राजावादी आन्दोलनका क्रममा मृत्यु भएका पत्रकार सुरेश रजकको पोस्टमार्टम रिपोर्ट आएको छ। चैत 15 गते तीनकुनेमा राजावादीहरूको आन्दोलनमा जलेको अवस्थामा मृत भेटिएका एभेन्युज टेलिभिजनका 29 वर्षीय पत्रकार सुरेश रजकको शरीरमा गोली नलागेको पोस्टमार्टम रिपोर्टमा खुलेको छ। भिडियो एक्सरे गरेर पनि हेरिएको र शरीरमा कतै गोली नदेखिएको त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभाग प्रमुख डाक्टर गोपाल चौधरीले बताए। पोस्टमार्टम गर्नुअघि भिडियो एक्सरे गरेका थियौं, कतै गोली लागेको भेटिएन। उनले भने, उनको मृत्यु फोक्सोमा धुवाँ भरिएको कारणले भएको हो। फोक्सोमा धुवाँको कण भेटिएको छ। कतिपयले सामाजिक सञ्जालमा अगाडि मारेर पछि आगो लगाइएको हो कि भन्ने प्रश्न गरिरहेका छन्। त्यस्तो होइन, उहाँ धुवाँमा निसासिएकै कारण मृत्यु भएको हो, प्रमुख चौधरीले भने। बुधबार दिउँसो रजकको पोस्टमार्टम सकिएको छ। उनको आजै अन्त्येष्टि गरिएको छ। रजकसँगै एकजना अर्का व्यक्तिको पनि तीनकुनेमा गोली लागेर मृत्यु भएको थियो। प्रहरीका अनुसार प्रहरीको गोलीबाट 20 जना घाइते भएका छन्। दुर्गा प्रसाईको नेतृत्वमा प्रदर्शनमा उत्रिएको समूह अराजक बनेपछि तीनकुने क्षेत्र रणभूमि बनेको थियो। त्यहाँ अराजक समूहले निजी तथा सार्वजनिक सवारी र घरमा तोडफोड गर्नुको साथै आगजनी पनि गरेका थिए। उनीहरूले नेकपा यसको पार्टी कार्यालय र अन्य विभिन्न सरकारी कार्यालयहरूमा पनि तोडफोड र आगजनी गरेका थिए।
छ होइन। हामीलाई उहाँहरूमा अहिले त्यस्तो चित्त नबुझ्दो भनेको त्यस्तो खास केही छैन।
एउटा जस्तो कि अब उहाँसँग एउटा क्यामेरा थियो, ठुलै क्यामेरा थियो, दुईवटा मोबाइल थियो। त्यो मोबाइल र क्यामेराहरूको बारेमा चाहिँ केही जानकारीहरू अहिलेसम्म आएको छ छैन, कहाँ छ, के भयो त्यो कुरा
मोबाइल उसको हातमा दुईवटा देखिएको थियो, एउटा चाहिँ एउटा चाहिँ अब जलेको भेटिया छ भनेको छ। अब एउटा मोबाइल भेटिया छैन, एउटा क्यामेरा भेटिया छैन भन्ने कुरा छ।
भनेको त्यसको अब खोजी नीति के हुन्छ?
खोज्ने त अब सरकारले गर्ला नि त, त्यो त सरकारकै काम हो।
हामीले सुन्नमा आयो लाइभ पनि गरिराख्नु भएको थियो भन्ने कुरा आएको छ, उहाँले लाइभ गरिराख्नु भएको थियो भन्ने कुरा। त्यो अर्थमा चाहिँ एबी न्युजसँग त्यो केही फुटेजहरू छ छैन, तपाईँहरूले त्यो चाहिँ केलाउनु
लाइभ गएपछि अब टिभीमै अन्यार गएकै होला होइन। अब एभिन्यूसँग होला नि केही त कुरा त।
उहाँले त्यो फुटेजहरू
लाइभ गइरहेको थियो, पछि लाइभ कट्यो क्यारे। लाइभ कटिसकेपछि अब त्यहाँबाट उसले भाइबरबाट त्यो हामीले जुन ऊ देखिरहेछौँ भाइबरबाट उसले फुटेजहरू सेन्ड गरेर आएको थियो होइन। उसले एउटा भिडियो आएको थियो, त्यो भिडियोमा उसको अडियो चाहिँ सुनिन्थ्यो होइन। दाइ मेरो भाइबर जोड्नु, म खतरा ठाउँमा छु भनेर भनेको छ नि त उसले होइन।
हो।
अब त्यही भएर ऊ त्यो खतरा ठाउँमा हुँदाखेरि उसको त्यहाँनिर केही न केही खतरा थियो भन्ने कुरा त होइन। खतरा र खतरा होइन, दुईवटा कुरा जोडियो क्या यसमा होइन। अब दुईवटा कुरा जोडिँदाखेरि उसले जति खतरा खिच्यो त्यति नै उसलाई ऊ आफैलाई पनि खतरा थियो नि त होइन।
खतरा भयो,
त्यसरी हामीले बुझ्नुपर्छ। अब उसको जुन बढी पोजिसनमा भेटिया छ होइन, अब यो सिधा राखे पनि अब आगोले पोल्दै पोल्दै जाँदाखेरि त यो त खुम्चिँदै जान्छ, त्यो त हामीलाई पनि थाहा छ, यो नर्मल कुरा हो होइन। तर उसको तर कोही मान्छे म मर्छु भनेर त बस्न त बस्दैन नि त होइन। मान्छे आगो बलेपछि यता जान्छ उता जान्छ, दौडिन्छ, छटपटिन्छ, घिस्रेर निभाउन खोज्ला होइन।
छटपटिन्छ
हामी सबै त्यहीँ तल थियौँ भनेपछि हामीले पनि माथि हेरि नै रहेको थियौँ, केही न केही त हामीले पनि देख्थ्यौँ होइन। अब उसको पोजिसन मान्छे ट्विन टावर पड्किँदाखेरि 80 तलाबाट हाम फाल्यो, अब मेरो भाइ 4 तलाबाट किन हाम फाल्नु र होइन। अनि अब शङ्का नै शङ्काको घेरामा छ क्या सबै कुरा भएको नै। अब हामीलाई त्यही भएर शङ्का मात्रै हो, अब कसैलाई दोष लाउन त मिलेन, हामीले केही कुरा त देखाएको छैनौँ। तर उसलाई आगो नै लागेको अब यस्तो क्या, फेरि त्यो भिडियोमा हामीले के देखाएको छौँ भने ऊ जहाँबाट सबै ऊ जहाँबाट त्यो ऊ झ्यालबाट गएको छ नि त होइन, सबैले देखेकै कुरा हो।
हो हो।
पहिले सुरुमा त हामीलाई पनि लागेको थियो थुनेर मारियो भन्ने, तर पछि भिडियो आउँदै जाँदाखेरि त होइन रहेछ। तर सबैजना जुन ठाउँबाट गएको थियो मेरो भाइ पनि त्यही ठाउँबाट फर्केर त आउन सक्छ, पक्का कन्फर्म भयो नि त्यो त। ऊ त्यही भएर ऊ भित्र ढुक्कै भएर बसेको छ क्या, म त्यहीँबाट फर्किन्छु भनेर होला नि त होइन। अब ऊ अनि टियर ग्यास हान्यो भन्ने कुरा आउँछ, अब हान्यो कि हानेन त्यो पनि थाहा छैन, तर हानेको भए पनि हाम्रै खुट्टामा आएर पनि त कतिचोटि टियर ग्यास परेको छ। जो मान्छे पनि भागेर आउँछ नै होइन, कोही पनि टियर ग्यासमा बस्न सक्ने हिम्मत त कसैको छैन होला होइन। मान्छे जब त्यतिखेर निसासिएर मर्छ जब उसको भाग्ने ठाउँ नै हुँदैन क्या होइन। ऊ त भाग्ने ठाउँ हुँदा हुँदै मरेको छ क्या होइन, किनभने अरू सबै पनि त त्यहीँबाट भागेर आयो नि होइन, ऊ भाग्ने ठाउँ हुँदा हुँदै मरेको छ।
हो।
अनि शङ्कास्पद भएन यो पनि, नत्र त ऊ भाग्ने ठाउँ हुँदा हुँदै कोही मर्छ त भन्नु त।
भनेको तपाईँहरूको भय चाहिँ, डर चाहिँ के, कसरी चाहिँ मारेर बसाइदिएको जस्तो कि के हो?
मलाई त्यस्तो लाग्छ, किनभने पुलिस पनि माथि अब सबैजनालाई त्यो आगो लाग्न थालेपछि पुलिसले पनि सबैलाई बोलाउन गएको थियो अरे नि त, सशस्त्रको जस्तो लाग्छ मलाई होइन।
कोही छैन भन्ने जस्तो तल बनाएको छ।
अब कोही छैन कोही छैन भनेर मैले 3 चोटि गएर हेरिरहेको छु, उसले भनेको छ होइन।
अनि त्यतिखेर त म आफै पनि त्यहीँ थिएँ त्यतिखेर।
तर उसले बोलायो होला होइन, सुरेशले बोलेन होला, उसले भित्रसम्म गएर हेरेन, किनभने ऊ त्यहाँ तालचा लगाएको थियो भनेको भित्रसम्म पुलिस त्यहाँसम्म पुग्यो भए त मेरो भाइ पनि त त्यहाँबाट फर्केर आउन सक्ने चान्सेस त रहेछ।
अनि प्रहरीले
तर उसको बडी त्यहीँ भेट्या हुनाले भाइ त त्यहीँ थियो भन्ने कुरा त कन्फर्म भयो होइन। भाइ त्यहीँ भइसकेपछि पुलिसले बोलाउँदाखेरि भाइले किन हजुर भनेन, किन म यहाँ छु भनेर भनेन होइन। भनेपछि उसको बडी पहिले केही भइसकेको थियो भन्ने कुरा त यसबाट नै पुष्टि भयो नि त होइन र। अनि त्यही भएर पुलिसले राम्रोसँग हेरेन, उसको बडीलाई पहिले केही भइसकेको थियो भने प्रहरीले राम्रोसँग हेरेन, उसले तालचा लगाइरहेको थियो, अब त्यहाँभित्र कोही छैन भनेर गेस गरेर फर्क्यो सायद, त्यही होला।
त्यहाँ स्पष्ट भनेको छ माथि केही छैन भने
हामीले यो सबै गेस
भनेको तपाईँहरूको शङ्का चाहिँ आन्दोलनकारीको तर्फबाट कि प्रहरी प्रशासनको तर्फबाट कि?
होइन, त्यो त जे पनि हुनसक्छ, त्यसमा त हामीले अब आन्दोलनकारीले गर्यो कि प्रहरीले गर्यो भन्न सक्ने अवस्था नै छैन क्या। तर सबै कुरा शङ्काको घेरामा छ होइन। अब यसको चाहिँ सत्य तथ्य अब बाहिर ल्याउनुपर्छ होइन। यसको लागि उच्चस्तरीय छानबिन समिति बनाएर गर्ने हो कि कसरी गर्ने हो त्यो चाहिँ गर्नुपर्छ क्या।
स्वतन्त्र छानबिन समिति भयो।
जस्तै कि हामीले एउटा फुटेज देखिरहेको छौँ, त्यहाँनिर चाहिँ ल्यापटपहरू उठाइरहेको, अनि त्यो सिसाहरू फोडफाड गरिरहेको र सँगसँगै सुरेशजी पनि त्यतिखेरै भित्र प्रवेश गरेको अनि खिचिराख्नु भएको दृश्य देखिएको छ।
हो,
त्यो कतै फुटेज उहाँहरूले कैद गर्नु नै अलिकति शङ्कास्पद भयो कि?
हुनसक्छ, सबै कुरा हुनसक्छ क्या। अब हामीले देखाएको
त्यो फुटेजहरू चाहिँ पाइएको छ कि छैन? एभिडेन्सले त्यो प्राप्त गरेको छ?
छैन, अब क्यामेरै छैन। अब त्यतिखेर त्यो ज्यामर थियो क्यारे, त्यहाँबाट नेटवर्क लाग्ने कुरै भएन होइन। अनि त्यस
नेटवर्क त थियो, हामी पनि त्यहीँ थियौँ, हामीले लाइभ गरिरहेको थियौँ।
कुनै बेला थियो कुनै बेला थिएन भन्ने कुरा आएको छ क्या।
त्यो थिएन, राम्रोसँग काम गरेको थिएन।
अनि अब कामै गरेको छैन उसले, जुन मोबाइल चलाइरहेको भनेको उसले अफिसमा भाइबरबाट भिडियोहरू नै सेन्ड गरिरहेको होला सायद त्यो हो क्या। अब त्यो सेन्ड पनि भयो कि भएन, सेन्ड नभएपछि त उसैको मोबाइलमा क्यामेरामा रह्यो होइन। अब त्यो कुरा हामीले कसरी पाउन सक्छौँ, अब थाहा छैन त्यो त होइन।
त्यही यो अब रहस्यका पाटाहरू धेरै छन्।
धेरै छन्
अब तपाईँलाई यो राज्यले चाहिँ सही अनुसन्धान गरेको तर्फबाट, किनभने चाहिँ आज छैठौँ दिन भइसक्यो, कुनै सक्रियता छैन, कुनै तदारुकता छैन, कुनै पहल कदमी छैन, सब चाहिँ नि भनौँ न एक हिसाबले यसरी यहाँ दुर्गन्ध आउने बेला भइसक्यो, यो अवस्था यस्तो छ।
हो,
तर राज्यको निरीहपन त देखियो नि त, एउटा पत्रकार मरिरहेको छ जलेर, सामान्य नागरिक पनि होइन।
देखियो राज्यको निरूपण त त्यतिखेर पनि देखियो नि, जतिखेर दमकल आउँदाखेरि प्रहरीले 250-300 मिटर पनि पेल्न सकेन क्या। आगो एउटा निभाउनुको लागि, दमकललाई सुरक्षित राख्नको लागि त्यहाँनिर त 250-300 मिटर त थियो त होइन, त्यति पनि पेल्न सकेन भने त अब त्यो निरूपण त त्यहीँ देखेन। नत्र भए त त्यो आगो फर्स्टकै आगो निभेको भए पनि त सुरेशको अवस्था के थियो भने त पहिले थाहा हुन्थ्यो क्या। अब मलाई के लाग्छ भने अब सुरेशलाई पहिले केही भइसकेको थियो, त्यसपछि उसलाई त्यहाँ साइडमा राखियो, त्यसपछि चाहिँ आगो लगाउन, त्यो आगो लगाइसकेपछि एभिडेन्स मेटियो होइन। अब लगभग एभिडेन्स त छैन नि त होइन,
तपाईँले भने जस्तै त्यहाँ निसासिएर मर्ने त्यो इन्भाइरोमेन्ट छैन भनेपछि त्यहाँ केही भयो भन्ने हो।
छैन। मलाई सास फेर्न गाह्रो भयो भने त म भाग्छु नि, म त कहाँ त्यहाँ बसिरहेको छु त, म बस्छु र त्यहाँ।
छटपटिनु
अझ सरकारले के भन्छ, प्रधानमन्त्री गृहमन्त्रीजीले के भनिरहनु भएको छ तपाईँहरूले?
छटपटेको देखिन्छ।
के आश्वासन, केही वार्ता के भएको छ, के भन्नुहुन्छ उहाँहरू?
अब उहाँहरूले आश्वासन दिनुभएको छ सबै कुरा हुन्छ नै भन्नुभएको छ,
लिखितम केही भएको छैन अहिलेसम्म?
लिखितम त भएको छैन। अब उहाँहरू प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ होइन। अब मैले हुन्छ भनिसकेपछि त तपाईँहरूले शङ्का गर्नुपर्ने कुरा छैन।
त्यो चाहिँ बोल्नु भएको छ?
बोल्नु भएको छ, तर हामीसँग अब त्यसको ऊ त छैन होइन।
प्रधानमन्त्रीज्यू स्वयं
त्यो छैन।
तर उहाँले चाहिँ भन्नुभएको छ होइन, मैले हुँदैन भनेको भए पहिले हुँदैन नै भन्थेँ, तर मैले हुन्छ भनिसकेपछि चाहिँ हुन्छ भन्नुभएको छ उहाँले चाहिँ।
त्यो हुन्छमा के के हो, के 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 पर्यो?
हुन्छमा त्यही हाम्रो तिनवटा माग थियो नि जुन
ठ्याक्कै अहिले फेरि भन्नु न एकचोटि।
हुन्छमा अब सुरेश रजकलाई शहीद घोषणा गरियोस् होइन, निरपेक्ष शहीद घोषणा गरियोस्। दोस्रोमा चाहिँ हामीले अब उच्चस्तरीय छानबिन समिति बनाएर उसको दोषीलाई कडाभन्दा कडा कारबाही होस् भनेर भनेका छौँ। तेस्रोमा त अब परिवारलाई अब क्षतिपूर्तिको अनि त्यो क्षतिपूर्तिको व्यवस्था गरियोस् भनेर जम्मा तिनवटा त उ गरेका छौँ।
क्षतिपूर्ति।
त्यो पनि नर्मल हो जस्तो लाग्छ मलाई।
जस्तै अहिलेको अवस्थासम्म चाहिँ
उसको एउटा अभिभावक जस्तो भएको मान्छेले त्यति भनिसकेपछि त उहाँले पुरा गर्नुहुन्छ होला नि त।
तपाईँहरू परिवारकै अगाडि राखेर हुन्छ भन्नुभएको छ उहाँले, र भनेर उहाँ थाइल्यान्ड प्रस्थान गर्नुभयो, त्यो पूर्व भन्नुभएको होइन त?
हो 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 हो। भोलिपल्ट हामीले अब भोलिपल्ट फेरि हामीले गृहमन्त्रीलाई पनि भेट्यौँ, अनि उहाँलाई पनि भन्यौँ अब प्रधानमन्त्रीज्यूसँग कुरा पनि भएको छ, अब छानबिन तपाईँले भएको छैन भन्ठान्नुहुन्छ, तर अब छानबिन भइरहेको छ, कति मान्छे पक्राउ पनि परिसकेको छ, अब हामीले छानबिन चाहिँ गर्दैछौँ, त्यसमा नि ढुक्क हुनुहोस्।
त्यही विश्वासमा तपाईँहरूले आज सब उठाउँदै हुनुहुन्छ भन्ने हो।
अनि क्षतिपूर्तिको कुरा त आज दुइटै परिवार भनेको सबिन महर्जनको र हाम्रो परिवारको लागि चाहिँ आजै म घोषणा गर्छु संसदमा भनेर भन्नुभएको थियो होइन।
तर गर्नु भएन।
अब तर संसद ऊ भयो होइन, अब त्यसले गर्दा त्यो भएन। अब उहाँले प्रेसमिट गरेर या केही गरेर त गर्नुहुन्छ होला नि त होइन।
हो,
अब संसद त अब अहिले तत्काल बस्न सक्ने कुनै ऊ पनि छैन, अर्को
छैन,
अब 1-1.5 महिना त लाग्छ।
अधिवेशन त होइन, अब जेठ नलागी त हुँदैन।
सकियो।
अनि भनेपछि उहाँले प्रेसमिट गरेर अब केही त गर्नुहुन्छ होला होइन। अब
अन्तिममा हाम्रो एउटा जिज्ञासा नि, जस्तो कि तपाईँहरूलाई जानकारी नगराइकन एक्सरे गरियो भन्ने कुरा छ,
हिजो मिसिन बिग्रियो
हो हो हो
त्यो चाहिँ
भनेर चाहिँ तपाईँले पठाइयो,
हो पहिला
किन गरियो र तपाईँहरूमा चाहिँ ठ्याक्कै तपाईँहरूको धारणा के छ यसमा?
पछि फेरि तपाईँहरू रातारात घर गइसकेपछि फेरि रिपोर्ट आयो भन्ने आयो बाहिर रातारात फेरि।
यस्तो अब हामी यहाँ आएको थियौँ हिजो, अनि त्यसपछि के भन्नुभयो भने डक्टरले भित्र हाम्रो यहाँ अहिले मेसिन बिग्रिएको छ, त्यो बनाउने बनाइँदै पनि छ होइन। अनि अब आज भोलि कहिले ऊ हुन्छ, अब हामी तपाईँलाई खबर गर्छौँ, कहिले बन्छ खबर गर्छौँ भन्नुभएको थियो।
कहिले बन्छ?
अनि राति 9:10 हाम्रो एभेन्यूको सरकोबाट फोन आयो कि मलाई, अनि ल बाबु एभेन्यू ए ल बाबु त्यो एक्सरे चाहिँ भयो अरे, अनि त्यस्तो केही कुरा देखिएन है, मैले यति भने ल अहिले भनेर उहाँले अब राख्नुभयो। अनि भोलि कसरी के गर्ने, भोलि मलाई यसो घरमा सल्लाह गरेर भन्नु न भनेर भन्नुभएको थियो। उहाँले त राम्रैसँग भन्नुभएको थियो।
त्यसमा पनि तपाईँहरूको फेरि आज पूर्ण शङ्का, अब किनकि तपाईँहरू उपस्थिति बिना तपाईँहरू घर पठाइएर मेसिन बिग्रेछ भनेर फेरि एकाएक फेरि पछि गरिनु, त्यसमा पनि केही रहस्य छ भन्ने हो, शङ्का उपशङ्का उब्जियो
अनि त्यसपछि अब हो हो उब्ज्यो। त्यो हामी यहीँ आएर सबै कुरा गरिसकेपछि त हामीलाई बोलाएर गरे भए हुन्थ्यो नि त होइन।
हुन सक्थ्यो। टाढा पनि होइन, फेरि काठमाडौँ तपाईँ यहीँ हुनुहुन्छ, घर यहीँ हो तपाईँहरूको।
हो हो। अनि सबै कुरा भइसक्दा हामी बरु यत्रो प्रेसर त सबैतिरबाट क्रिएट भएको छ नि त।
अब यो रिएक्सरे,
यो हामीले भन्दा पनि अब त त्यो भित्र भएको मान्छेले पनि यत्रो प्रेसर आइरहेको छ, उनीहरूकै रोबरमा हामीले गर्नुपर्छ है भनेर उनीहरूले पनि बुझिदिनु पर्ने कुरा होला त्यो त होइन, किनभने सबैतिरबाट प्रेसर छ नि त अहिले त।
अब यो रिएक्सरे जुन भएको छ यसमा चाहिँ तपाईँहरूको चित्त यस पश्चात चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ रिएक्सरेमा
अब केही नै हुँदैन भन्ने त कुरा त अब हामीलाई थाहा छ,
भनेको शङ्का छ?
शङ्का त तै पनि लाग्छ। अब उहाँहरूले छैन भन्ने पनि लाग्छ, शङ्का त लाग्ने नै भयो। किनभने सुरेश नभाग्नु, ऊ दौडेको सौडेको केही नहुनु, यताउति त्यो सबै कुराहरूले त्यहाँ शङ्का उत्पन्न गर्छ नै क्या होइन। अब यहाँबाट छैन भनेर के हामीलाई त मनमा जहिले पनि लागि नै रहन्छ भने अब हामीले भन्न बाहेक अर्को के गर्न सक्छौँ भन्नु न होइन।
तर एउटा कुरा चाहिँ तपाईँलाई जसै कुरो कि आजको दिनसम्म एउटा यहाँ त के मात्रै भन्नुहुन्छ भने झन् मिडियामातिर आएर यसलाई डाइभर्ट गर्ने कुरा, अर्को चाहिँ विविध त्यो घरमा गएर छिमेकी बोलाउने ऊ बोलाउने गरेर झन् यस्तो भयो।
यो यस्तो मिडियामा आएर अब हामीले त जे हो त्यही नै कुरा भनेका छौँ होइन। अब गोली भेटेको कुराहरू पनि आइरहेकै हो, तर हामीले त्यो अस्तिसम्म त पोस्टमार्टम सोस्टमार्टमको कुरा नै केही नै भएको थिएन।
हस्पिटलभित्र बोलाएर तपाईँलाई हस्पिटलभित्र बोलाएर पुग्यो ल्याबमा।
ए ल, अनि
क्लोज गरिदिनु है।
हामीले भनेका छौँ, अब
समितितर्फ पनि तपाईँले ध्यान केन्द्रित गर्नु पर्यो। अब छानबिन एकदम निष्पक्ष स्वतन्त्र छानबिन हो।
गर्न त हामीले गरिरहेको छौँ, हामीले गृह मन्त्रीलाई नै भेटेर भनेकै हो, प्रधानमन्त्रीज्यूलाई नै भेटेर भनेकै हो नि त, होइन?
हस् हस् हस्, हुन्छ। यो अस्ति अवस्था छ तपाईँ।
त्यसले।
मैले अस्ति 4 दिन अगाडि संसदको विशेष समितिमा यो कुरा बोलेको थिएँ र यो कुरा मैले शङ्कास्पद छ भनेर पनि भनेको थिएँ। त्यसपछि व्यक्तिगत रूपमा गृहमन्त्रीज्यूलाई सदनमै भेटेको बेलामा मैले तपाईँ यदि यो दाग सधैँ लिएर बोकिरहन चाहनुहुन्न भने एउटा उच्च स्तरीय अनुसन्धान गर्न लगाउनुहोस् भनेर मैले विशेष समितिमा पनि यो कुरा बोलेको छु र पछि मैले गृहमन्त्रीज्यूलाई पनि भनेको छु। यसमा कुनै शङ्का गर्ने ठाउँ नरहेको होइन, शङ्का गर्ने ठाउँ छ र मैले सदनमा पनि यो कुरा उल्लेख गरेको थिएँ कि एक दिन अगाडि प्रधानमन्त्रीले 10-15 हजार मान्छे त यताउति ओहोरदोहोर गरिरहेको हुन्छ, त्यो कुन ठुलो कुरा हो भन्ने, र अर्को दिन चाहिँ गृह मन्त्रालयले जम्मा 4000 मान्छे थियो भनेर भन्ने, तर 4000 पनि सम्हाल्न नसक्ने कस्तो हुन्छ। र एकजना पत्रकार, एकजना व्यक्ति, दुईजनाको हत्या भन्छु म यसलाई, मृत्यु पनि होइन, हत्या भएको, किनकि म पनि लगभग 5 वर्षसम्म मेरो पत्रकारिताको एउटा अंश मैले एभिन्युज टेलिभिजनमै बिताएको छु, सुरेशजी लगायत मेरो सबै सहकर्मीहरू, र उहाँहरूको कुरा पनि मैले घटनास्थलमा सुन्दै गर्दाखेरि धेरै हारगुहार गरिराखेको बेलामा पनि बोलाउँदै गर्दाखेरि हारगुहार गर्दाखेरि पनि प्रहरी प्रशासन र सरकारको पक्षबाट आवश्यक सहयोग भएन, जुन तदारुकता सुरक्षा निकायले देखाउनु पर्थ्यो त्यो तदारुकता देखाएन भन्ने कुरा यथेष्ट प्रमाण नै छ। त्यसमा तर्क गरिरहनु पर्ने आवश्यक नै छैन, किनकि प्रमाण नै छ होइन। जस्तै समाजवादीको कार्यालयमा आक्रमण हुँदैछ भन्ने कुरा जानकारी भएको 40 मिनटसम्म पनि प्रहरी नपुग्नु, तर नेकपा एमालेको अफिसमा चाहिँ सुरक्षा दिएर बस्नु भन्ने कुराले सरकार आन्दोलनकै क्रममा हुने सम्भावित जोखिमको बारेमा पनि ऊ बायस छ होइन। उसले आफआफ्नो मात्र सुरक्षा गरेर बसेको छ, जनताको सुरक्षा, पत्रकारको सुरक्षा, अरू प्रतिपक्षमा दलमा भएको कार्यालयको सुरक्षा योहरू चाहिँ गरेको छैन भन्ने कुरा हामीले प्रमाण यथेष्ट देख्न सक्छौँ। अब सरकारको पालो हो जवाफ दिने। हाम्रो प्रश्न यथेष्ट छ र हाम्रो प्रश्नमा सबुत पनि छ, प्रमाण पनि छ। त्यो प्रश्न किन उठ्दैछ भन्ने कुराको हामीसँग सप्रमाण प्रश्न उठाइराखेको छ हामीले। एक किसिमको आक्रोश छ, असन्तुष्टि छ, क्रोध छ, दुःख छ, सबै चिज छ। तर सरकार चाहिँ यो वैदेशिक भ्रमणमा जाने र ठुलो कुरा गर्नको लागि मात्र बनेको होइन होला। यो सुरक्षा दिनुपर्ने, यो सबै चिज सन्तुलित राख्नुपर्ने, त्यो सबै जिम्मेवारी हो। त्यसैले यो प्रश्न अब सरकारलाई यहाँ तपाईँहरूको माध्यमले पनि म सोध्न चाहन्छु कि यसको उच्च स्तरीय छानबिन वा अनुसन्धान कहिले गर्नुहुन्छ होइन? र फेरि प्रहरी वा सिआइबीको अनुसन्धानले यो प्रमाण दिन सक्दैन, किनकि त्यो गृह मन्त्रालय अन्तर्गतको हुन आउँछ, जसले गृह प्रशासन र प्रधानमन्त्री कार्यालयलाई च्यालेन्ज गर्न सक्दैन। त्यसैले गर्दा स्वतन्त्र निकाय, पूर्व न्यायाधीश हुनसक्छ, पूर्व प्रहरी प्रमुख हुनसक्छ, पूर्व गृह सचिव हुनसक्छ, पूर्व पत्रकारहरू हुनसक्छ, यसरी एउटा निष्पक्ष छानबिन वा अनुसन्धानको आयोग बनाउनुपर्छ र त्यसले न्यायिक समिति बनाउनुपर्छ। त्यसले तर न्यायिक समिति र अनुसन्धान गर्ने क्रममा म फेरि दोहोऱ्याउन चाहन्छु, यो सरकारको मातहतमा रहेको कुनै निकायले गरेर हुँदैन होइन। त्यसमा निष्पक्षताको अपेक्षा गर्न सकिँदैन, शङ्का गर्ने ठाउँ हुन्छ। विगतमा पनि हामीले देखेको छौँ होइन, र त्यसपछिको कार्यान्वयनमा पनि शङ्का हुन्छ। हामीले विगतमा पनि देखेको छौँ, विभिन्न समितिहरू बनाए, त्यसको निष्कर्ष आउँछ अनि जसलाई जसलाई पेल्नु छ त्यसलाई पेल्ने, आफ्नो मान्छेलाई बचाउने होइन, त्यो यसमा नहोस् हत्या हो होइन।
त्यो चाहिँ यो घटनामा नहोस् भन्ने हो। जस्तै अब तपाईँले अघि नै।
सरकार के को लागि बनाएको हो होइन? म तिमीलाई कर तिर्छु, तिमीले मेरो सुरक्षा गर भन्ने होइन, होइन। म तिमीलाई कर र सुरेशको परिवारले न्याय पाउनुपर्छ भन्ने त्यो मागको लागि राजनीतिक रूपमा त्यो भयो। तर व्यक्तिगत रूपमा म पूर्व एभिन्युज कर्मीको हिसाबले पनि एभिन्युज परिवारको साथमा छु है म होइन। पूर्व सहकर्मी भए पनि आजको दिनमा पनि म सँगै उभिएको छु भन्ने। धन्यवाद।
धन्यवाद।